नमस्कार, यो एभी न्युज खबरको संकेत हो। तपाई अहिले एभी न्युज एट 2 मा हुनुहुन्छ। म सुभाष नेपाल। प्रारम्भमा मूल खबर। मन्त्री परिषद पुनर्गठनबारे प्रधानमन्त्रीसँग छलफल भइरहेको नेकपा अध्यक्ष दाहालको भनाई। बजेट पारित भएपछि हेरफेर हुने संकेत। गैर सरकारी संस्थाको गतिविधिप्रति मन्त्री पण्डित सशङ्कित, अनुमति बिना कार्यक्रम सञ्चालनमा प्रतिबन्ध लगाइने। स्थित एक होटलमा आधा दर्जन भन्दा बढी ग्यास सिलिन्डर विस्फोट, 3वटा होटल जलेर नष्ट। चीनका राष्ट्रपति सी दुई दिने भ्रमणका लागि आज उत्तर कोरिया जाँदै। 14 वर्षपछि चिनिया राष्ट्रपति कोरियाको भ्रमणमा। बङ्गलादेश र अस्ट्रेलिया भिड्दै खेल 3:15 बजे सुरु हुने। अब खबरको सिलसिला प्रारम्भ गरौँ नेकपा अध्यक्ष दाहालको भनाइ सम्बन्धी प्रसङ्गबाट। सत्तारूढ नेकपाका अध्यक्ष पुष्पकमल दाहालले बजेट पारित भएपछि केही मन्त्रीहरू हेरफेर हुन सक्ने बताएका छन्। कास्कीमा भएको पत्रकार भेटघाटमा उनले मन्त्रीमण्डल परिवर्तन गर्ने बारे प्रधानमन्त्री केपी ओलीसँग छलफल भइरहेको बताएका हुन्। उनले मन्त्रीमण्डल हेरफेर गर्ने विषय प्रधानमन्त्रीको इच्छामा भर पर्ने समेत बताए।
समस्या भएको छ भन्ने कुरा साँचो कुरा हो। अहिले मन्त्री परिषदकै पनि पुनर्गठनसँग सम्बन्धित चर्चाहरू हामी छलफलहरू गरिराखेका छौँ, समीक्षा गरिराखेका छौँ। यो सन्दर्भमा पर्यटन मन्त्रीको कुरा पनि चाहिँ सायद यो पटक त टुङ्गिन्छ नै जस्तो लाग्छ मलाई। र एउटा
अध्यक्ष दाहालले गुठी लगायतका केही विधेयकमा जनअसन्तुष्टि देखिएको स्वीकार गरेका छन्। विधेयकबारे सबैलाई समयमै बुझाउन नसक्दा र विधेयक निर्माणका क्रममा सरकारवालासँग परामर्श नहुँदा यो अवस्था आएको उनको भनाइ थियो। जनकपुरस्थित एक होटलमा आधा दर्जन भन्दा बढी ग्यास सिलिन्डर एकैपटक विस्फोट हुँदा 3वटा होटल पूर्ण रूपमा जलेर नष्ट भएको छ। बिहिबार बिहान लगभग 3 बजे ग्यास सिलिन्डर विस्फोट हुँदा जनकपुर धाम उपमहानगरपालिका वडा नम्बर 2 कदम चोक स्थित गोविन्द मिष्टान्न भण्डार र अन्य 2वटा होटल जलेर पूर्ण रूपमा नष्ट भएको प्रहरीले जनाएको हो। गोविन्द मिष्टान्न भण्डारको भान्सामा राखिएको ग्यास सिलिन्डर विस्फोट हुँदा आगो लागेको स्थानीयवासीको भनाइ छ। आगलागीबाट लाखौंको क्षति भएको छ। होटलभित्र 9वटा ग्यास सिलिन्डर एकै ठाउँमा राखिएको थियो। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। सरकारले अनुमति बिना स्थानीय तहमा आफ्ना कार्यक्रम सञ्चालन गर्ने गैर सरकारी संस्थाहरूलाई प्रतिबन्ध लगाउने भएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले सरकारको अनुमति बिना चलेका कुनै पनि गैर सरकारी संस्थाहरूलाई छुट्टै कार्यक्रम सञ्चालन गर्नमा प्रतिबन्ध लगाउने बताएका हुन्। बिहिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा मन्त्री पण्डितले सरकारसँग सहकार्य नगरी गैर सरकारी संस्थाहरूले स्थानीय तहमा कार्यक्रम सञ्चालन गर्न नपाउने स्पष्ट पारे। मन्त्री पण्डितले स्थानीय तहमा जनताको सेवा प्रवाहको कामलाई प्रभावकारी बनाउने गरी स्थानीय सरकार सञ्चालन ऐन परिमार्जन गर्न लागि जानकारी पनि दिए। सरकारले लागु औषध दुरुपयोग एवं ओसार पसार विरुद्ध जनचेतना फैलाउने उद्देश्यले सप्ताहव्यापी अभियान सुरु गरेको छ। लागु औषध दुरुपयोग एवं ओसार पसार विरुद्धको अन्तर्राष्ट्रिय दिवसको अवसर पारेर आज गृह मन्त्रालयमा एक कार्यक्रमको आयोजना गरी अभियानको शुभारम्भ गरिएको हो। गृह मन्त्रालयका सचिव प्रेमकुमार राईले लागु औषध दुरुपयोगबारे जनचेतना फैलाउने उद्देश्यले विभिन्न 26 स्थानमा अभियान अगाडि बढाइएको जानकारी दिए।
मूल आयोजक समितिबाट निर्णय भई तय गरेको सप्ताहव्यापी कार्यक्रम अन्तर्गतका क्रियाकलापका बारेमा मन्त्रालयका सहसचिवले यसअघि प्रस्तुत गरे बमोजिम विभिन्न 26वटा क्रियाकलापहरू तय गरी कार्यान्वयनको व्यवस्था मिलाइएको छ।
अभियान अन्तर्गत देशभर लागु औषध रोकथाम नीति र सो समस्या समाधानका लागि आवश्यक नीतिगत छलफल, गाँजा तथा अफिम खेतीको फडानी लगायतका कार्यक्रम पनि समावेश गरिएको छ। समृद्ध राष्ट्र निर्माणका लागि लागु औषध रहित स्वस्थ जीवन भन्ने मूल नाराका साथ सुरु गरिएको सप्ताहव्यापी अभियान असार 11 गतेसम्म सञ्चालन हुनेछ। नेपालमा हाल वर्षेनी लागु औषध प्रयोगकर्ताहरूको संख्या 11.36% वृद्धि हुने गरेको तथ्याङ्क रहेको छ। त्यसैगरी कुल अपराधमध्ये 7% अपराध लागु औषधसँग सम्बन्धित रहने गरेको पाइएको छ। गुठी विधेयक खारेज गर्न माग गर्दै राष्ट्रिय पहिचान संरक्षण सङ्घर्ष समितिले काठमाडौँमा बृहत प्रदर्शन गरेको छ। सरकारले विधेयक ल्याएर गुठियारको अस्तित्व मेटाउन खोजेको भन्दै उनीहरूले विधेयक खारेज नगरेसम्म सङ्घर्ष जारी राख्ने बताएका छन्।
सरकारले गुठी विधेयक ल्याएपछि असन्तुष्ट बनेका गुठियारहरू सरकारले विधेयक फिर्ता लिएको घोषणा गरिसक्दा समेत सन्तुष्ट भएका छैनन्। राष्ट्रिय पहिचान संरक्षण समितिको नेतृत्वमा सङ्घर्ष गरिरहेका गुठियारहरूले विधेयक खारेज नगरे सशक्त सङ्घर्ष गर्ने चेतावनी दिएका छन्। काठमाडौँको माइतीघर मण्डलामा बृहत खबरदारी सभाको आयोजना गर्दै उनीहरूले विधेयक खारेज गरेर सरकारवालासँग छलफल गरी पुनर्लेखन गर्न माग गरेका छन्।
गुठीको स्वामित्व गुठियारहरूमा नै हुनुपर्छ। गुठी गुठियारहरूले सञ्चालन गर्ने हो, प्राधिकरणले होइन। आदिवासी नेवारहरूको गुठीमाथि सरकारको गिद्धे दृष्टि, सरकारले गिद्धे दृष्टि लगाएको छ। यस्तो किन गर्न पायो?
गुठियारहरूले सरकारले आफू अनुकूल विधेयक ल्याएर जनभावना विपरीत अगाडि बढ्न खोजेको बताए। उनीहरूले गुठीलाई मुठीमा राख्ने सपना नदेख्न समेत सरकारलाई सचेत गराए। गुठियारहरूले सरकार विरुद्ध चर्को नाराबाजी गर्नुका साथै सूचना तथा सञ्चार, भूमि व्यवस्था तथा सहकारी र गृहमन्त्रीको राजीनामा समेत माग गरे।
प्रधानमन्त्रीज्यू राजीनामा दे, भूमि सुधार मन्त्री राजीनामा दे, गृहमन्त्री राजीनामा दे, सञ्चार मन्त्री राजीनामा दे। गुठीलाई सामन्तवादी देख्ने आँखा कुन संस्कृतिबाट आएर नेपालको धर्म संस्कृति मेटाउन खोज्दैछ, हामी होसियार हुनुपर्छ।
विधेयकको विरोधमा काठमाडौँका त्रिपुरेश्वर, बसन्तपुर, बानेश्वर, रत्नपार्क सहित ललितपुर र भक्तपुरबाट निकालिएको र्याली माइतीघरमा आएर सभामा परिणत भएको थियो। विभिन्न नाराङ्कित ब्यानर, आफ्नो संस्कृति झल्कने वेशभूषा र झाँकीसहित गुठियारहरू र्यालीमा सहभागी भएका थिए।
गुठी विधेयकको विरोधमा माइतीघर मण्डलामा प्रदर्शन चलिरहेको थियो। प्रदर्शनमा कोही नाराबाजी गर्दै थिए त कोही मञ्चमा भाषण गर्न व्यस्त थिए। तर त्यतिबेला चर्चित गायक योगेश्वर अमात्य भने आन्दोलन रोक्न तैनात प्रहरीलाई फूल बाँडिरहेका थिए।
गुठी विधेयकको विरोधमा माइतीघर मण्डलामा प्रदर्शनका क्रममा सुरक्षाकर्मीलाई फूल बाँड्ने गायक योगेश्वर अमात्यको पूर्वनिर्धारित कार्यक्रम थियो। त्यही अनुसार उनी निर्धारित समयमा नै फूलसहित उपस्थित भए। अमात्यले प्रदर्शनकारीलाई रोक्न तैनात भएका प्रहरीलाई फूल दिँदै आन्दोलनको माहौल बनाइरहेका थिए। यसअघि पनि आन्दोलनमा उत्रिँदा प्रहरीलाई फूल बाँड्न उनी सक्रिय थिए। सरकारले उक्त विधेयक स्थगित गरे पनि आन्दोलन भने जारी नै छ। यसअघि माइती घरमा गुठियारहरूले गरेको प्रदर्शनमा गुठियारमाथि प्रहरीले लाठी र लात्ती वर्षाएको सांकेतिक विरोध स्वरूप उनले प्रहरीलाई फूल दिएका हुन्। अमात्यको सांकेतिक विरोधको धेरैले प्रशंसा समेत गरेका छन्। उनले फूल बाँडिरहँदा प्रहरीहरूले सहज स्वीकार गरिरहेका थिए। राष्ट्रिय पहिचान संरक्षण संयुक्त सङ्घर्ष समितिको आयोजनामा माइतीघर मण्डलामा विरोध प्रदर्शन सकेपछि प्रदर्शनकारी आफैले त्यहाँको फोहोर पनि सफा गरे। काठमाडौँका विजय श्रेष्ठ, सरोज रत्न बज्राचार्य र मिनरत्न बज्राचार्य भने माइतीघर मण्डलामा जनमासले फालेका फोहोर उठाइरहेका थिए। आन्दोलनलाई समर्थन गर्न कोही माइतीघर मण्डलामा गाग्रोमा पानी बोकेर आन्दोलनकारीलाई पानी खुवाउन पुगे। खर्पनको दुवैपट्टि तामाको गाग्रोमा पानी र हातमा जग बोकेर पानी खाने भन्दै आन्दोलनकारीलाई पानी खुवाइरहेका दृश्य पनि देखिएका थिए।
आन्दोलन भन्ने बित्तिकै आम मानिसको मस्तिष्कमा उठ्ने पहिलो विचार भनेको हुलदङ्गा र अवरोध नै हो। तर राष्ट्रिय पहिचान संरक्षण सङ्घर्ष समितिले आयोजना गरेको आन्दोलन सभ्य तरिकाले गरिने विरोधको उदाहरण बनेको छ। माइतीघर मण्डलामा बुधबार भएको प्रदर्शनका कारण काठमाडौँ उपत्यकाको ट्राफिक व्यवस्था अस्तव्यस्त हुने अनुमान गर्दै ट्राफिक प्रहरीले वैकल्पिक मार्गको व्यवस्था गरेको थियो। विगतमा यस्ता कार्यक्रममा वैकल्पिक मार्गको व्यवस्था नगरिए पनि वैकल्पिक मार्गको व्यवस्थाले यातायातलाई धेरै हदसम्म सहज बनाएको थियो।
प्रदर्शनका कारण त्रिपुरेश्वर, थापागाउँ, पुरानो बसपार्क, पुतली सडक, कमलादी, नयाँ बानेश्वर, कोटेश्वर, कुपन्डोल र पुलचोक भएर चल्ने सवारी साधनलाई वैकल्पिक सडकको व्यवस्था गरिएको थियो। प्रदर्शनका कारण जाम हुनु त स्वाभाविक थियो, तर वैकल्पिक मार्ग प्रयोग भएका कारण सर्वसाधारणले पनि केही कम शास्ति पाएका थिए। यी रुटबाट चल्ने सवारी चापका कारण महानगरीय ट्राफिक महाशाखाले वैकल्पिक बाटोको प्रयोग गर्न सवारी चालकलाई सुझाएका थिए। प्रहरीले सिंहदरबार पूर्वी गेटतर्फबाट आउने सवारी साधनलाई नयाँ बानेश्वर, कुपन्डोलबाट माइतीघर हुँदै सिंहदरबार आउने सवारी साधनलाई करिडोर र बानेश्वरबाट आउने सवारी साधनलाई शङ्खमूलतर्फको वैकल्पिक बाटोको व्यवस्था गरिएको थियो। पुरानो बस पार्कबाट सिंहदरबार हुँदै थापाथली र नयाँ बस पार्कतर्फ जाने सवारी साधनलाई पद्मोदय मोडबाट डाइभर्सन गरिएको थियो भने भद्रकालीबाट आउने सवारी साधनलाई त्रिपुरेश्वरतर्फ पठाइएको थियो।
पाटनबाट आउने गाडीहरूलाई कुपन्डोल थापाथली हुँदै माइतीघर नआएर थापाथलीबाट त्रिपुरेश्वर भएर अनि मेन कोर एरियामा छिराएको छौँ। त्यसले गर्दाखेरि ठाउँ ठाउँमा केही समय अलिक प्रेसर भएको छ, तैपनि ट्राफिकहरू म्याक्सिमम् ट्राफिक डिप्लोइमेन्ट भएको हुनाले सहज तरिकाले ट्राफिक फ्लो गराएको छौँ हामीले।
त्यस्तै पुतली सडक सिंहदरबार हुँदै चल्ने सवारी साधनलाई न्यू प्लाजाबाट अनामनगर, थापा गाउँ हुँदै नयाँ बानेश्वरतर्फ पठाइएको थियो, जसका कारण यस क्षेत्रमा आवत जावत गर्ने आम सर्वसाधारण मर्कामा परेका थिए।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला।
रमाइलो डाँडा रुम्जाटार सडक खण्डमा डिबिएसटी बिछ्याउने कामको जिम्मा राष्ट्रिय पुनर्निर्माण प्राधिकरण केन्द्रीय आयोजना कार्यान्वयन इकाइले ठेकेदार कम्पनी तामाङ कुमार जेभीलाई दिएको हो। तर 18 महिनामै सक्ने गरी 2074 साल जेठमा थालिएको 11.1 किलोमिटर लामो सडकको काम समय सीमा नाघिसक्दा पनि सकिएको छैन। एसियाली विकास बैङ्क र स्विस सरकारको सहयोगमा 20 करोड 68 लाख लागतमा आपतकालीन भूकम्पीय सहयोग परियोजना अन्तर्गत कालोपत्रे भइरहेको यो सडकका लागि आउँदो असार 31 गतेसम्म दोस्रो पटक म्याद थपिएको छ। तर पनि ठेकेदारको ढिला सुस्ती, बर्सात, कच्चा पदार्थको ढुवानी र भण्डारणको अवस्था हेर्दा फेरि पनि काम सकिने अवस्था छैन।
ढुवानी गर्ने सामानहरू जुन उहाँले चाहिँ अन्तबाट बिटुमिनहरू ल्याउनु पर्ने हुन्छ लगायतका चिजहरूको चाहिँ स्टोरेज अलिक कम भएको हुनाले तोकिएको समय अवधिमा सबै काम पुरा गर्न सक्नुहुन्छ भन्ने कुरामा अलिकति शङ्का छ। तथापि हामीले यसमा चाहिँ विभिन्न मिटिङहरू बैठकहरू बसेर उहाँलाई समय अवधिभित्रै समयमै काम सक्न भनेका छौँ।
राष्ट्रिय पुनर्निर्माण प्राधिकरण जिल्ला आयोजना कार्यान्वयन इकाइ अनुदान व्यवस्थापन तथा स्थानीय पूर्वाधार कार्यालयले ठेकेदार कम्पनीलाई चाँडो गुणस्तरीय काम गर्नका लागि दबाब दिइरहेको छ।
ठेकेदार कम्पनीले डिबिएसटी फर्स्ट कोटको कालोपत्रे बिछ्याउने काम 3 किलोमिटर सम्पन्न गरेको छ। पुरै आयोजनाको 70% काम पूरा भएको कार्यालयले जनाएको छ। यो आयोजना सम्पन्न भएपछि रुम्जाटार चिसङ्खुगढी गाउँपालिकाका बासिन्दा लाभान्वित हुनेछन्। नवराज कार्की, ओखलढुङ्गा।
मुगलिन नारायणगढ सडक खण्डको जलबिरे स्थित लामो झरनामा आन्तरिक तथा बाह्य पर्यटकको घुइँचो लाग्ने गरेको छ। इच्छा कामना गाउँपालिकामा पर्ने सो झरनाको केही वर्ष अगाडिसम्म पहिचान समेत हुन सकेको थिएन।
तराईका जिल्लाहरूमा अत्याधिक गर्मी भएसँगै झरना हेर्न र शीतलताको खोजीमा दैनिक हजारौं पर्यटक लामो झरना पुग्ने गरेका छन्। राजमार्गबाट 1 किलोमिटर माथि पैदल हिँडेर पुग्न सकिने झरनामा पदयात्रा समेत हुने गरेको छ। तर पर्याप्त पूर्वाधार अभावका कारण पर्यटकहरू चाहे जति रमाउन सकेका छैनन्।
साह्रै रमणीय पर्यटनको स्थान हुन सक्ने रहेछ यो। र सायद योभन्दा लामो झरना चितवन जिल्लामा अन्त कहीँ पनि छैन होला। यहाँको विकासको लागि केही प्रयास भएको देखियो, तर यतिले मात्र सायद पुग्दैन।
आन्तरिक तथा बाह्य पर्यटकहरूलाई देखाउने भन्ने त्यही हिसाबमा हाम्रो मेन उद्देश्य थियो। र यो चाहिँ हाम्रो खास हामीले वर्षको एकचोटि सबै आफ्नो कर्मचारीहरूलाई चाहिँ कुनै एउटा गतिविधिमा संलग्न गराउँछौँ, त्यसैको लागि चाहिँ हामी यहाँ आएको।
यस लामो झरनामा उहाँहरूले पहिल्यै एउटा मास्टर प्लान बनाउनु भएको रहेछ र त्यो मास्टर प्लान अनुसारको काम गर्नलाई यो आर्थिक वर्ष 75-76मा रु 25 लाख विनियोजन गरेका थियौँ हामीले र त्यसको लागि एउटा गोलघर यहाँ बनेको छ।
करिब 100 मिटर अग्लो लामो झरना हेर्न आउने पर्यटकहरूलाई सडक, खानेपानी तथा विश्राम स्थलको अभाव देखिएको छ। पर्यटकको चाप बढेसँगै झरना स्थल नजिकै पर्याप्त पार्किङ अभाव देखिन थालेको छ। झरना हेर्नका लागि आन्तरिक तथा बाह्य पर्यटक समेत पुग्न थालेका छन्। इच्छा कामना गाउँपालिकाले झरना अवलोकनका लागि आउने पर्यटकहरूबाट प्रति व्यक्ति 50 रुपैयाँ लिने गरेको छ। पर्यटकसँग शुल्क लिए पनि पर्याप्त सुविधा नपाएको उनीहरूको गुनासो रहेको छ।
झरना एक आफैमा एक प्राकृतिक सौन्दर्यपूर्ण छ र यहाँको व्यवस्थापन र यहाँका टिमले व्यवस्थापन गर्न सकियो भने पक्कै पनि यहाँका समुदाय र यस झरनाले एउटा व्यवस्थित र यहाँको समाजलाई विकासोन्मुख निमित्तको एउटा टेवा पुग्छ भन्ने मलाई विश्वास छ।
तर भौगोलिक अवस्थाका कारण झरना क्षेत्रको भौतिक पूर्वाधार विकास सोचे जति गर्न नसकिएको र आगामी दिनमा गुरु योजना बनाएर विकासको काम अगाडि बढाइने झरना पर्यटन विकास समितिको भनाइ छ।
मन्त्रालयबाट हामीलाई यो स्विमिङ पोखरी बनाउन अनि त्यसपछि गएर चाहिँ पार्कहरू बनाउनको लागि पनि वर्षैपछि बजेटहरू आइरहेको छ। तपाईँले देखिरहनु भएको छ, यो वर्ष पनि हामीले यो प्रदेश मन्त्रालयबाट चाहिँ पर्यटन मन्त्रालयबाट 25 लाखमा चाहिँ हामीले गोलघर बनाएको अवस्था छ।
पछिल्लो समय प्रदेश सरकारले झरनाको भौतिक संरचना निर्माणमा चासो देखाएको छ। गत आर्थिक वर्षमा पर्यटन विकास समितिले पेश गरेको गुरु योजना अन्तर्गत केही काम भएको र आगामी दिनमा समेत प्रदेश सरकारले सहयोग गर्ने वचन दिएको छ। लक्ष्मण गौतम, चितवन।
अर्घाखाँचीको छत्रदेव गाउँपालिकाका अति विपन्न परिवारलाई विद्युतको मिटर बक्स निशुल्क वितरण गरिएको छ। गाउँपालिकाले नेपाल विद्युत प्राधिकरण अर्घाखाँचीसँगको सहकार्यमा निशुल्क मिटर बक्स दिएपछि स्थानीयवासी खुसी भएका छन्।
छत्रदेव गाउँपालिकाले कोही पनि मिटर बक्स किन्न नसकेर बिजुली बाल्नबाट वञ्चित नहुन् भनेर विद्युत प्राधिकरण अर्घाखाँचीसँगको सहकार्यमा निशुल्क मिटर बक्स वितरण गरेको हो। गाउँपालिकाभित्र रहेका 591 अति विपन्न र गरिब परिवारका बासिन्दालाई निशुल्क रूपमा मिटर वितरण गरेको हो। निशुल्क मिटर पाएपछि उनीहरू हर्षित भएका छन्।
जिल्लामा विद्युत अफिसमा जानु पर्थ्यो, धेरै कष्टहरू गर्नु पर्थ्यो यो मिटर बक्स निकाल्नका लागि। अहिले आफ्नै गाउँपालिकामा नजिकै फ्रीमा आएर यो हामीले सदुपयोग गर्नु भनेको ठुला कुरा हो।
छत्रदेव गाउँपालिकाले यस वर्ष विद्युत वर्ष मनाउने तयारी गरिरहेको र सोही अनुसार निशुल्क मिटर वितरण गरिएको छत्रदेव गाउँपालिकाको भनाइ छ।
मार्फत छत्रदेव गाउँपालिका भरका 500को सङ्ख्यामा हामीले चाहिँ हिजो बलकोट 1 2 3 4 वटाको बलकोट र आज 5 6 7 8 वडालाई समेट्ने गरी छत्रगञ्जमा हामीले चाहिँ सार्वजनिक माविमा मिटर बक्स वितरणको कार्यक्रम जुन चाहिँ उत्साह पर्व र अहिले चाहिँ त्यो कार्यक्रम चलिरहेको अवस्था छ।
गाउँपालिका भित्रका सबै घरमा उज्यालो बनाउने उद्देश्यले मिटर बक्स वितरण गरिएको गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत खिमानन्द भूषालको भनाइ छ।
गाउँपालिकामा विद्युतीकरणलाई व्यवस्थितकरण गर्ने, वैकल्पिक ऊर्जाको सहारामा सडकमा स्ट्रिट लाइटहरू राख्ने र वैकल्पिक ऊर्जाको पनि भरपूर उपयोग गर्ने र विद्युतलाई कुनै घरलाई पनि विद्युतबाट विमुख नगराउने उद्देश्यका साथ गाउँपालिका अगाडि बढेको छ।
गत वर्ष सबै खरका छाना हटाएर जस्तापाता लगाएर नेपालकै खरको छानो मुक्त गाउँपालिका बनेको छत्रदेवले यस वर्ष विद्युत उज्यालो वर्षको रूपमा कार्यक्रम अगाडि सारेको छ। यस वर्ष काठको पोल मुक्त गाउँपालिकाको रूपमा पनि अगाडि बढ्ने गरी काम भइरहेको छ। प्रेमनारायण आचार्य, अर्घाखाँची।
बाजुरा जिल्लाको बडीमालिका नगरपालिका 1 स्थित सल्लेना गाउँमा बिजुलीको पोल गाडिएको वर्षौं बितिसक्यो, तर जडान भएको पोल जीर्ण बनेर ढल्ने अवस्थामा पुग्दा पनि बिजुली भने बल्न सकेको छैन।
बडीमालिका नगरपालिका 1 स्थित सल्लेवासी अझै पनि झरो बाल्न बाध्य छन्। बाजुरा साना जलविद्युत केन्द्रको प्रसारण लाइनका लागि 7 वर्षअघि पोल गाडिएको भए पनि बिजुली बल्न कुनै पहल नभएको स्थानीयको गुनासो छ। ठेकेदारको लापरवाहीका कारण आफूहरू बिजुली बाल्न नपाएको उनीहरूको आरोप छ।
चाहिँ आधा आधा काम गरेर पोल त्यहाँ लगभग 39-40वटा पोल थालिसकेपछि ठेकदार भागेर गए। त्यो ठेक्का त्यतिसम्म रह्यो। त्यहाँभन्दा पछि तपाईँको अनि 11-12वटा पोल यो त्रिवेणीबाट चाहिँ गरेर त्यहाँ सिफारिस गरेर त्यहाँबाट चाहिँ 11वटा पोल त्यो आयो, त्यो पनि त्यहीँ राखियो। अनि सल्लेनामाथि गाडिएका छन् ती पोलहरू। मिल भन्ने कुटानी पिसानी मिल दिएको छ, त्यो मिल पनि जोड्नका लागि पनि बत्ती छैन, त्यसमा पनि समस्या छ। हाम्रो गाउँका आमा बुबा दाजुभाइहरू घट्ट जाँदा पनि, त्यो घट्ट पिस्न जाँदा पनि लगभग 2-3 घन्टाको बाटो जाँदा 3 घन्टाको बाटो आउँदा 4 घन्टा लाग्छ। फेरि उस्तै बाटो पनि उस्तै भिरालो पखानमा चढेर जानुपर्छ। अनि त्यसर्थ पनि त्यहाँ मिल जोडियो भने, बत्ती जोडियो भने, त्यो मिल जोड्यो भने हामीलाई अलिकति त्यहाँका आमा बुवा दाजुभाइहरू पनि धेरै अलि सुखमयमा बस्थे।
विद्यार्थीहरूलाई चाहिँ पढ्न चाहिँ समस्या, साह्रै समस्या भएको छ। झरोले चाहिँ झरो बालेर पढिरहेका छन्। एउटा विद्यालय छ, श्री जसीनाथ आधारभूत विद्यालय। त्यो विद्यालयमा पनि अहिले चाहिँ अब आधुनिक प्रविधिबाट चाहिँ शिक्षा आदान प्रदान गर्ने, सूचना आदान प्रदान गर्ने भनेर नेपाल सरकारबाट भनिएको छ। त्यसबाट चाहिँ वञ्चित भएका छन्।
आमा बुवा गार्जेनले झरो सल्काएर उज्यालो देखाइदिने, त्यहाँका विद्यार्थीहरूले त्यो उज्यालोबाट अलिकति पढ्ने गरेको हुन्छ 1-1.5 घन्टा। त्यो धेरै चल्न सक्दैन किनकि धुवाँ धेरै भएको हुनाले होइन, उनीहरूले धेरै पढ्न चाहिँ सक्दैन, आँखा पनि कमजोर हुन्छ। त्यसो समस्या हाम्रो गाउँमा देखिरहेको छ। अब ठेकदारहरूको लापरवाही त अब तपाईँले सुनिहाल्नुभयो, त्यस्तै नै छ होइन।
सलेनामा पटक पटक बिजुली पोल हाल्ने र तार लाइन तान्ने ठेक्का भए पनि ठोस काम नहुँदा 107 परिवार अँध्यारोमा बस्न बाध्य छन्।
उपमहानगरपालिकाले डोजर लगाएर घर भत्काएपछि बुटोल उपमहानगरपालिका 1 का 16 घर परिवार अहिले बेचल्लीमा परेका छन्। आफूहरूलाई वैकल्पिक व्यवस्था गरिदिनुपर्ने माग गर्दै उनीहरूले चर्को गर्मीमा टिनको टहरामा अनसन सुरु गरेका छन्।
नगरपालिकाले बास दिनभन्दा पहिल्यै बास हटाइदियो। सरकारले चाहिने 2075 सालमा बास दिन्छु भनेर योजना चलाउने, 76 सालमा आएर रोज चलाउने कस्तो खालको सरकार हो? हाम्रो प्रधानमन्त्रीले के गर्नुभएको छ, के हेर्नुभएको छ, के सोचेर यस्तो भयो हामीसँग, त्यसको पनि न्याय पाउनु पर्यो। नगरपालिकाले 35 दिने सूचना टास्क त्यहाँ गर्दाखेरि गर्यो। अनि हामी वडामा गयौँ। वडामा जाँदाखेरि उहाँले के भन्नु भन्दाखेरि यो हाम्रो विषय होइन, गएर मेयरसँग कुरा गर। मेयरसँग कुरा गर्दाखेरि गएर मुद्दा हाल, यो डोजर चल्छ चल्छ। अनि हामी मुद्दातिर लाग्यौँ। मुद्दामा जाँदाखेरि हाम्रो पहिलो मुद्दा 28-26 गते पर्यो, सुनवाई भयो, हाम्रो केस बदर भएन। के सोचेर न्यायाधीशहरूले हाम्रो मुद्दा लिए, हाम्रो भाग्य कुरा हो। अहिले पनि सोध्छु मैले, न्याय मरे छैन, न्याय जिउँदैछ। 28 गतेको मुद्दा पर्दाखेरि फेरि हामी जब तारिखमा गयौँ, तारिखमा भने 9 गतेको पेशी छ, असार 9 गते तपाईँहरू फेरि तारिखमा आउनु होला भनेर तिनीहरूले 35 दिने म्याद हुँदाहुँदै न्यायपालिकाको मान नराखिकन, जजको मान नराखिकन तिनीहरूले डोजर चलाए। चलाएर गरिब असहाय मुस्लिम दलितलाई घरबिन गराए। पानी पर्दाखेरि कहाँ जान्छन्, घाम परेछ, लाइन छैन, खाने सुविधा छैन, खानापिना त्यहाँ कुरियो परियो मऱ्यो, मान्छे भोकै बस्यो, कसै सामान टुट्यो, तरा टुट्यो, टिभी टुट्यो, के के भयो के के भयो, तर कसैले केही सुनवाई गरेनन्।
यो घर हामीहरूलाई चाहिँ विहीन गरिदियो।
अनसन नगर्ने त के गर्ने सर, खुसी मनाउने के गर्ने?
न घाँस छ, न बाँस छ, न बिजुली छ, न पानी छ, कसरी बस्दैछौँ हामीले? आज 6 दिनसम्म खाएको छैनौँ, केही कसैले पकाएर खान दिन्नन्।
जसको नागरिक, जो नागरिक छैन ती मान्छेको बाहेक सबैको त्यहाँ घर जग्गा छ। यसले गर्दा उहाँहरूको आफ्नो व्यवस्थापन गर्न सक्नुहुन्छ भन्ने चाहिँ सूचना पनि म तपाईँलाई दिन चाहन्छु। किनभने उहाँहरूसँग छ वैकल्पिक व्यवस्था छ, तर उहाँहरू त्यसको चाहिँ कसैको उस्काटमा, कसैले हामी तपाईँलाई संरक्षण गर्छौँ, तपाईँलाई दिलाउँछौँ भन्ने नाममा यहाँ लाग्नु भएको छ। हामी नेपालको सम्मान्य अदालतको सम्मान गर्न चाहन्छौँ, त्यो निर्णयको प्रक्रियाको कार्यान्वयन गर्न चाहन्छौँ र हाम्रो त्यो धर्म पनि हो, हाम्रो काम पनि हो।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्गको स्तर उन्नतिको कार्य तीव्र रूपमा अगाडि बढिरहेको छ। स्तर उन्नतिको कार्य पुस महिनासम्म सम्पन्न गरी विमानस्थललाई पूर्ण रूपमा सञ्चालन गर्ने लक्ष्य राखिएको छ।
गत चैत 18 गतेबाट सुरु भएको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्गको स्तर उन्नति कार्य जारी छ। 40 वर्षदेखि सामान्य मर्मत गरी सञ्चालन गरिँदै आएको यो धावन मार्गको कालो पत्रलाई हटाएर पूर्ण रूपमा नयाँ बनाउने नागरिक उड्डयन प्राधिकरण क्यानको योजना रहेको छ। यसका साथै विमानस्थलमा अन्य धेरै सुविधा पनि थप्ने योजना रहेको छ। भ्रमण वर्ष 2020 सुरु हुनु अघि 24 घण्टा विमानस्थल सञ्चालन सोचसहित काम अघि बढाइएको व्यवस्थापनको भनाइरहेको छ।
अहिले 21 घन्टा छ भने 2020मा सम्पूर्ण काम सिद्धिसकेपछि अब हामी म्यानेजमेन्टसित, मेरो डिजी साहबसित कुरा गरेर र सबै अरू स्टेक होल्डरसित कुरा गरेर हामी सकेसम्म हामी 24 घन्टा चलाउनेमा पनि हामी छौँ।
सामान्यतया अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्गको कालोपत्रे 10 वर्षमा फेर्नुपर्ने मापदण्ड रहेको छ। तर सन् 1975 ताका निर्माण गरिएको त्रिभुवन विमानस्थलको धावन मार्ग झण्डै 4 दशकपछि मात्र पूर्ण रूपमा मर्मत थालिएको हो। धावन मार्ग स्तर उन्नतिको कार्य चैत 18 देखि सुरु गरिएको थियो। स्तर उन्नति कार्य भइरहेकाले अहिले बिहान 8 बजेदेखि राति 10 बजेसम्म गरी 14 घण्टा मात्र विमानस्थल सञ्चालनमा छ। यसअघि त्रिभुवन विमानस्थल दैनिक 22 घण्टा सञ्चालनमा रहेको थियो। धावन मार्ग स्तर उन्नतिको काम चिनिया company China National Agro Technology International Engineering कर्पोरेसनले गरिरहेको छ। उसले पुस महिनासम्म मर्मत सम्पन्न गर्ने गरी काम अघि बढाएको छ। असार महिनामा वर्षा सुरु हुने भएकोले मर्मत कार्य रोकी भदौबाट पुनः सुरु गर्ने क्यानको योजना छ।
जुन 30 सम्ममा हामीले रनवेको मात्रै है सिद्ध्याउँछौँ। त्यसपछि जुलाई र अगस्त हामी बर्खा रोकेर सेप्टेम्बर र फेरि हामी 6-7 घन्टा राति रनवे क्लोज गरेर अनि हामी ट्याक्सी वे काम गर्छौँ, बेको काम गर्छौँ।
नेपालको एकमात्र अन्तर्राष्ट्रिय विमानस्थलमा उपलब्ध सुविधा र विमानस्थलको धावन मार्गलाई लिएर पटक पटक प्रश्न उठ्दै आएको थियो। अझ सरकारले सन् 2020लाई भ्रमण वर्षको रूपमा घोषणा गरिसकेको बेला विमानस्थल आधुनिक नभएको आवाज उठ्दै आएको थियो।
झापाको दमकदेखि काकडभिट्टाका विभिन्न स्थानमा ड्राइभिङ सेन्टर मापदण्ड विपरीत सञ्चालन भइरहेको खुलासा भएको छ। मापदण्ड विपरीत सञ्चालन भएका ड्राइभिङ सेन्टरको नियमन गर्ने दायित्व बोकेको यातायात व्यवस्था कार्यालयले भने मौनता साधेको छ।
दमकदेखि काकडभिट्टा क्षेत्रमा सञ्चालन भइरहेका ड्राइभिङ सेन्टरले यातायात व्यवस्था विभागको कुनै पनि मापदण्ड पूरा गरेका छैनन्। दमकदेखि काकडभिट्टा क्षेत्रमा सञ्चालन भइरहेका ड्राइभिङ सेन्टरले यातायात व्यवस्थाको कुनै पनि मापदण्ड पूरा गरेका छैनन्। ड्राइभिङ सेन्टरले परीक्षार्थीसँग आफू खुसी रकम लिइरहेका छन्, तर नियमनकारी निकाय रमिते भइरहेको छ। कतिपय ड्राइभिङ सेन्टरको नाम समेत छैन। कतै धुलामे त कतै हिलामे छन् ड्राइभिङ सेन्टर। कतिपय ड्राइभिङ सेन्टर बाँसका भाटा गाडेर ट्रायल सिकाउने गरेका छन्। ती सबै मापदण्ड विपरीत भए पनि यातायात व्यवस्था कार्यालयले भने कसैलाई पनि कारबाही गरेको छैन।
अहिले उनीहरूको ड्राइभिङ सेन्टरको सर्टिफिकेट हामी कहाँ आवश्यक पर्दैन। अब कसैले नसिकाएको भयो भने उनीहरू सिधै आउँछन्, यहाँ फारम भर्छन्, दर्ता गर्छन्, परीक्षा जाँच दिन्छन्, ट्रायल दिन्छन्, सिद्धियो। कहाँबाट सिकेको के गरेको भन्ने कुरो आधिकारिक रूपमा उनीहरूको सर्टिफिकेट यहाँ पेस भइदिनु भए जानकारी हुन्थ्यो। त्यस कारणले अहिले कुनलाई आधिकारिक कुनलाई चाहिँ अनाधिकारिक भन्ने त्यो त्यसरी छुट्याउन अलिकति गाह्रो छ।
यातायात व्यवस्था कार्यालय मेचीसँगै झापामा कतिवटा ड्राइभिङ सेन्टर छन् भन्ने यकिन तथ्याङ्क छैन। यातायात व्यवस्था कार्यालयको 500 मिटरभित्र कुनै पनि ड्राइभिङ सेन्टर सञ्चालन गर्न नपाउने व्यवस्था छ। तर यातायात कार्यालय नजिकै 4वटा ड्राइभिङ सेन्टर निर्बाध चलिरहेका छन्। यातायातका कर्मचारी पनि मौन छन्। कार्यालय नजिकै रहेका यी ट्रायल सेन्टरले मापदण्ड पूरा गरेका छैनन्।
नयाँ व्यवस्था अनुसार चाहिँ हाम्रो लगभग जग्गा पनि यति नै हुनुपर्ने भन्ने जानकारी दिएको छ, सवारी साधन यति हुनुपर्ने भनिरहेको छ र अनि ट्रायल सेन्टर चाहिँ नेपाल सरकारले तोकेको मापदण्डभित्रको हुनुपर्छ भन्ने छ होइन। प्रायः जसो अब हामीले उनीहरूको ड्राइभिङकै आधारमा लाइसेन्स दिने त होइन, हाम्रो आफ्नो ट्रायल सेन्टरमा परीक्षा लिन्छौँ होइन, त्यहाँ पास गरेपछि लाइसेन्स लिने हो उनले। सिकाउने कुरोमा अब अहिले कम्पिटिसन छ धेरैवटा भएपछि जहाँ राम्रो छ त्यहीँ सिक्छन् होला परीक्षार्थीहरूले पनि, सिक्नु पनि त्यही, गर्ने पनि त्यही हो।
ड्राइभिङ सेन्टरमा शौचालय, क्यान्टिन, लाइटको व्यवस्थापन लगायतका सुविधा अनिवार्य हुनुपर्छ। आवश्यक क्षेत्रफल पनि तोकिएको हुन्छ। तर झापामा सञ्चालित ड्राइभिङ सेन्टरले यी मापदण्ड पूरा गरेका छैनन्। यातायात व्यवस्था कार्यालय मेचीको आफ्नै ट्रायल सेन्टर समेत मापदण्ड विपरीत छ। यातायात सञ्चालन नियमावली अनुसार ट्रायल लिने स्थान निश्चित मापदण्डभित्र रहनुपर्ने हुन्छ। तर यातायात व्यवस्था कार्यालय मेचीले हाल लिँदै आएको ट्रायल सेन्टर समेत धुलाम्य र हिलाम्य छ। त्यहाँको भौतिक संरचना समेत जीर्ण र मापदण्ड विपरीत छ। सन्तोष नेउपाने, झापा।
धार्मिक सांस्कृतिक धरोहरमाथि प्रहार भइरहेको आरोप लागिरहेका बेला कास्कीको कालिका गाउँपालिकामा भने यस्ता धरोहरको संरक्षण गर्ने कार्यमा सबै जुटेका छन्। यस्तो कार्यमा स्थानीय तहले पहल गरेको हो।
कालिका गाउँपालिका र माझठानका केही वडाहरू समेटिएर बनेका पोखरा महानगरपालिका वडा नम्बर 28 धार्मिक र सांस्कृतिक स्थलहरू रहेको वडा हो। यहाँ रहेको कालिका मन्दिर र ठुलाकोट कास्की जिल्लाकै प्रसिद्ध तीर्थस्थल मानिन्छ। पोखरा सहरबाट 9 किलोमिटरको दूरीमा रहेको कालिका क्षेत्रमा रहेका ठुला शक्तिपीठमा पुग्नका लागि सडक सञ्जाल पनि जोडिने क्रममा छ। ऐतिहासिक महत्त्व बोक्ने यो क्षेत्रको विकासमा स्थानीय तहले तदारुकता देखाएको छ। यहाँका धार्मिक तथा सांस्कृतिक धरोहरलाई पर्यटनसँग जोडेर योजनाबद्ध तरिकाले काम भइरहेको छ। ऐतिहासिक कालिका मन्दिर र सँगै रहेको पोखरी तथा 22-24 राजाले राज्य गरेको ठुलो कोट क्षेत्र लगायत यहाँका सबै धार्मिक स्थलको विकासलाई प्राथमिकतामा राखिएको छ।
झाङ्गल काजी राज्य एकीकरण गर्ने अभियानमा यहाँ पृथ्वीनारायण शाहका सेनाहरूद्वारा उनी लखेटिएछन्। उनी लखेटिएर उनी यहाँ आए। यहाँ आएपछि उनलाई मारियो। मारेपछि झाङ्गल काजीलाई मारेको हुनाले झाङ्गल मारे भयो र पछि त्यो शब्द अपभ्रंशित भएर अहिले झाँगेर मारे भनिएको छ। अहिले यसलाई झाँगेर मारे भनेर पनि चिनिन्छ र यस्तो र यो झाँगेर मारेको पोखरी यसलाई भनिएको छ। र माता कालीको कुरा उत्पत्ति अब जिजु जगन्निवास त्रिपाठीको पालादेखि चल्दै आएको हो र आजसम्म पनि अब यसमा वर्षमा दुई पटक, एउटा असोज महिनामा र एउटा चैत महिनामा देवीलाई शतचण्डी भनेको 108 आवृत्ति चण्डी पाठ गर्ने चलन छ।
धर्म, संस्कृति र ऐतिहासिक धरोहरको संरक्षण नै भावी पुस्ताका लागि दिने उपहार हो र यही उपहारले सबैलाई नैतिक बन्न सिकाउँछ भन्ने मान्यतासहित संरक्षणको काम अगाडि बढेको स्थानीयको भनाइ छ। कृष्ण गेवाली, पोखरा।
दर्शकवृन्द, सुन्दरी जलबाट रत्न पार्कतर्फ आउँदै गरेको बस चाहिँ काठमाडौँको गोकर्णमा दुर्घटना भएको छ र यसै विषयमा थप जानकारी दिनका लागि यति बेला हाम्रो सम्पर्कमा हुनुहुन्छ हाम्रा संवाददाता किशोर चौधरी। किशोर, गोकर्णमा बस दुर्घटना भएको भनिएको छ, के कस्तो छ घटनाको प्रकृति, जानकारी गराउनुहोस्।
सुभाष, यति बेला हामी गोकर्णमा रहेका छौँ र यो गोकर्णको यो रम्पम चोक हो र यो सुन्दरी जलबाट रत्न पार्क जाँदै गरेको बा 1 ख 87 44 नम्बरको बस सडकबाट केही मिटर तल खसेको हामी दृश्यमा देखाइराखेका छौँ र यो बसमा परेर यही बसका एकजना सहचालक हुनुहुन्थ्यो, सहचालकको मृत्यु भएको छ र हामी दृश्यमा देखाइराखेका छौँ। यहाँ उद्धार टोली, यहाँ नेपाली सेना, त्यसै गरी नेपाल प्रहरीका उद्धारकर्मीहरू यहाँ आइसक्नु भएको छ। त्यसै गरी यहाँ सयौँको सङ्ख्यामा सर्वसाधारणहरू यहाँ यो घटनास्थलमा आउनुभएको छ, हामी दृश्यमा देखाइराखेका छौँ र यहाँ उद्धार गर्नका लागि यहाँ नेपाली सेना, नेपाल प्रहरी यहाँ खटिराख्नु भएको छ। यो बसलाई हामी यहाँ देखाइराखेका छौँ। यो जुन बस
किशोर, जुन यहाँले जानकारी गराउनु भयो सहचालकको चाहिँ मृत्यु भएको छ भनेर जानकारी गराइरहँदाखेरि बसमा कतिजना चाहिँ सवार थिए अनि के कति घाइते छन्, कतिको उद्धार भयो, उद्धार गर्न अझै बाँकी छ, के छ?
सुन्दरी जलबाट पक्कै पनि सुभाष, यहाँ यो बसमा झन्डै 2 दर्जनभन्दा बढी यात्रुहरू रहेको भनेर हामीलाई जानकारी दिएको छ। यद्यपि यहाँ उद्धार सबैजनाको यहाँ यो बसबाट अहिलेसम्म भइसकेको अवस्था रहेको छ भने यहाँ झन्डै 1 दर्जनभन्दा बढी यो बसमा सवार यात्रुहरू घाइते भएको भनेर हामीलाई जानकारी दिएको छ। र यहाँ यो बस अहिले जुन घटनास्थल रहेको थियो त्यो घटनास्थलमै अझै रहेको छ र यसलाई अहिले यो बसलाई पल्टाउने अझै पनि यहाँ नेपाली सेना त्यसै गरी नेपाल प्रहरी हुनुहुन्छ यहाँ यो उद्धार स्थलमा हामी दृश्यमा देखाइराखेका छौँ। र झन्डै 1-2 दर्जन यो बसमा यात्रुहरू सवार रहेका थिए र ती सबैको उद्धार गरेर नजिकैको अस्पतालहरूमा अहिले लगिसकेको छ। जुन घाइतेहरू हुनुहुन्थ्यो, केही घाइतेहरूको अवस्था निकै चिन्ताजनक रहेको भनेर हामीलाई जानकारी दिएको छ। र एकजना सहचालक जो यो बसको सहचालक हुनुहुन्थ्यो उहाँको निधन भएको भनेर भनिएको छ।
किशोर, जुन यहाँले जानकारी गराउनु भयो बसमा सवार चाहिँ 20 जना भन्दा बढी नै रहेका थिए र केही घाइतेहरूलाई अस्पताल पुर्याइसकिएको छ, उद्धार कार्य सकिएको छ भनिरहँदाखेरि चाहिँ दुर्घटना के कारणले हुन पुग्यो, दुर्घटनाको कारण के छ, केही त्यस्तो अनुमान गर्न सकिन्छ?
सुभाष, अहिले हामी घटनास्थलमै रहेका छौँ र यहाँ यो घटनास्थलमा अहिले नेपाल प्रहरी त्यसै गरी नेपाली सेना अहिले यहाँ उद्धारमा खटिराख्नु भएको छ र यहाँ हामीसँग हुनुहुन्छ डिएसपी हुनुहुन्छ, एन चन्द हुनुहुन्छ। हामी यो घटनाको विषयमा थोरै संक्षिप्तमा जानकारी लिन्छौँ। यो घटना कसरी भएको छ?
घटना यो अब सुन्दरी जलबाट रत्नपार्क जाने बस हो। यो बस अब उताबाट आउँदाखेरि अब साइडमा बढी च्यापेर साइडबाट चाहिँ तल पल्टेको अवस्था छ। पल्टेको अवस्थामा एकजना चाहिँ बसमै च्यापेर मृत्यु भएको अवस्था छ र 19जना चाहिँ हामी तत्कालै उद्धारको लागि एनएमसी कलेज पठाएको अवस्था छ अहिले।
कतिजना जति घाइते छ अहिले?
तपाईँले यहाँ छन्, यहाँ काम गर्न दिनुभयो।
र हामी दृश्यमा देखाइराखेका छौँ अहिले उद्धारको कार्य जारी रहेको छ र हामी प्रहरी प्रशासनसँग पनि कुराकानी गरेका थियौँ र उहाँका अनुसार जो घाइते हुनुभएका थिए ती घाइतेहरूलाई अहिले उद्धार गरेर अहिले नजिकैको हस्पिटलमा पुर्याइसकेको छ। र यो बस मुनिमा जुन बस यो भिरबाट खसेको छ त्यो बसमा कोही यात्रु चेपेको हुन सक्छ भनेर त्यसलाई मध्यनजर गर्दै त्यो बसलाई अहिले पल्टाउने कोसिस भइराखेको छ। र सुभाष, पक्कै पनि हामी जानकारी गराइराखेका छौँ जुन सुन्दरी जलबाट रत्नपार्क जाँदै गरेको यो बस गोकर्णको रम्पम चोकमा दुर्घटना भएको थियो र दुर्घटनामा परेर एकजना सहचालकको मृत्यु भएको भनेर जानकारी दिएको छ। त्यसै गरी एक दर्जनभन्दा बढी यो बसमा सवार यात्रुहरू घाइते भएका थिए। ती घाइतेहरूलाई सकुशल उद्धार गरिसकेको छ र अहिले उहाँहरू उपचारको क्रममा हुनुहुन्छ। र यो बाटोको कुरा गर्ने
किशोर, जुन यहाँले जानकारी गराउनु भयो सहचालकको मृत्यु भएको छ भनेर, सहचालकको चाहिँ पहिचान खुलिसकेको हो?
पक्कै पनि पहिचान खुल्ने क्रममा रहेको छ। यहाँ हामी प्रहरी प्रशासनसँग पनि कुराकानी गरेका थियौँ। अझै पनि पहिचान खुलेको अवस्था छैन। यद्यपि केही समयमा नै खुलेपछि हामी जानकारी गराउने नै छौँ। अहिले यो उद्धारको कार्य अझै यहाँ बस जुन रोडबाट केही मिटर तल झरेको छ, यो बसको मुनि कोही सर्वसाधारण यात्रु हुन सक्छ भन्ने आकलनका साथ यो बसलाई पल्टाउने काम भइराखेको छ। र मैले अघि सडकको कुरा जोड्दै थिएँ, सडक जुन निकै नै यहाँ जोखिम रहेको छ। यो सुन्दरी जलदेखि रत्नपार्कसम्मको बाटोको कुरा गर्ने हो भने वर्षौँदेखिको यो सडक यहाँ खाल्डा खुल्डी, त्यसै गरी स्तर उन्नति हुन नसकेको सडकका कारण, त्यसै गरी यहाँ ठुला गाडीहरू चल्ने तर सडकको स्तर उन्नति भने वर्षौँसम्म हुन नसकेको कारण यस्ता दुर्घटनाहरू बेला बेलामा भइराखेको छ र हामी दृश्यमा देखाइराखेका छौँ।
किशोर, जुन तपाईँले चाहिँ दुर्घटना नजिकबाट निहालिराख्नु भएको छ, खबर सम्प्रेषण गर्ने क्रममा त्यहाँ तपाईँले दुर्घटना प्रत्यक्ष देखिरहनु भएको छ, तपाईँको विचारमा चाहिँ यो दुर्घटना सडकको कारणले भएको हो या अन्य कुनै कारणले भएको, के अनुमान गर्न सक्नुहुन्छ?
पक्कै पनि सुभाष, यहाँ जुन मैले अघि पनि भने कि यो सडकको कुरा गर्ने हो भने जुन सुन्दरी जलदेखि जुन चाबेलसम्मको सडक निकै नै खराब रहेको छ, खाल्डा खुल्डी रहेको छ, वर्षौँदेखि स्तर उन्नति हुन सकेको छैन र यहाँ ठुल्ठुला हेभी गाडीहरू चल्छन्। अनि यो हेभी गाडी चल्दा यहाँ एक लेनको भन्दा ठुलो सडक छैन, जस कारणले यो दुईवटा गाडी यदि चलेको खण्डमा यदि विपरीत दिशाबाट एउटा गाडी र अर्को दिशाबाट एउटा गाडी आउने हो भने यहाँ साइड दिने ठाउँ पनि देखिँदैन। र
हवस्, जानकारीका लागि धन्यवाद किशोर। थप जानकारीका लागि यहाँसँग पुनः जोडिनेछौँ। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता गोकर्णबाट किशोर चौधरी। यति बेला चाहिँ सुन्दरी जलबाट रत्न पार्कतर्फ आउँदै गरेको बा 1 8744 नम्बरको बस दुर्घटना भएको छ गोकर्णमा र दुर्घटना हुँदाखेरि बसमा सवार 2 दर्जन भन्दा बढी सवार थिए र त्यसमध्ये 1 दर्जन घाइते भएका छन्। घाइतेको विभिन्न अस्पतालमा उपचार भइरहेको छ। सहचालकको मृत्यु भएको छ भने उनको पहिचान खुल्न बाँकी रहेको छ र यसै घटनाको सन्दर्भमा रहेर हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो गोकर्णबाट हाम्रा संवाददाता किशोर चौधरी। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अहिलेलाई खबरको क्रम यति नै। एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। अब भने तपाईँ हेर्न सक्नुहुनेछ खास खास खबर।